आजको यो दुःखद घडीलाई कसरी तपाईँले हेरिराख्नु भएको छ?
यो एकदमै सर्वप्रथम त म आदरणीय कलाकार लेजेन्डरी भन्न चाहन्छु उहाँलाई। म उहाँको हाम्रो सिनेमा क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा उहाँको योगदान अभियसली अविस्मरणीय रहनेछ र सायद फेरि उहाँ जस्तो कलाकार हामी नपाउन सकौँला जस्तो फिल हुन्छ मलाई, किनभने उहाँको योगदान र उहाँको कला कौशलताको जति पनि प्रशंसा गरे पनि त्यो कमै हुन्छ जस्तो फिल भइरहेछ मलाई। र आज नेपाली सिनेमा जगतले एउटा ठुलो लेजेन्डरी एक्टर गुमाएको छ। तसर्थ म एकदमै हार्दिक संवेदना दुःखद व्यक्त गर्दैछु। र जुन उहाँको ख्यातिले बलिउड, कलिउड सहित सबैमा आफ्नो छवि जुन देखाउनु भएको थियो, त्यो उहाँ चाहिँ हाम्रो नेपाली कला क्षेत्रका लागि, नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा प्राउड अफ कन्ट्री नै हो र उहाँलाई सदैव सम्मान र भगवान्ले उहाँको आत्मालाई चिर शान्ति दिउन् र उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छु।
कतिखेर थाहा पाउनुभयो यो चाहिँ घटना यस्तो भयो भनेर यहाँले चाहिँ खास?
म राति लेट नाइटसम्म मोबाइल चलाएर बसिरहेको थिएँ। त्यसमा मिडियामा अचानक थाहा पाएँ। म त प्राय यस्ता न्युजहरू फेक पनि आइरहेका हुन्छन्, जस्ता बिचमा धर्मेन्द्रज्यूको आएको थियो र पछि राम्रोसँग हेर्दाखेरि ब्ल्याक टिभी मिडिया देखेँ मैले नै उहाँहरूले चाहिँ त्यस्तो फेक हाल्नु हुँदैन भन्ने लागेर मैले त्यो चिजलाई हुने जस्तो फिल गरेर एकदमै ब्याड फिल भयो।
हुन्छ, यहाँलाई धन्यवाद छ। आज यो दुःखद घडीमा होइन धेरै कुरा नगरौँ, आज हामी अलिकति हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।